सँगसँगै अहिले तत्काल रूपमा चाहिँ आएको कुरा चाहिँ अलिक सीमा विवादको पनि रहेको छ। लिपुलेकको कुरा पनि आएको छ। भर्खरै भारतले चाहिँ त्यो नक्सा चाहिँ अर्कै टाइपको ल्यायो र नेपालको सीमा मिचियो भन्ने कुरा छ। यसलाई चाहिँ तपाईँले कलाकारले एज अ कलाकार कसरी लिनुहुन्छ यो? किनभने युनिटीको कुरा छ यसमा चाहिँ, यो बजार विस्तार भएको छैन। नेपाली चलचित्रको यहाँ विकनेस हुनुको खास कारण दोषीको हो कुरालाई
अब अहिले यो रमाइलो माहौलमा, यो यस्तो रमाइलो सब नाचगानको माहौलमा हैन, यो विषयमा हामी पछि छुट्टै कार्यक्रम बनाएर हामी डिस्कस गरौँला। अहिले let's enjoy the माहौल हैन।
केही न केहीको न्युजहरू भाइरल्स भइरहेको हुन्छ नि, त्यसरी यो चिजहरू चाहिँ गइरहेको हुँदैन कि। अनि त्यो देख्दाखेरि चाहिँ मलाई अलिक चित्त नबुझ्ने नै लाग्छ होइन। लाइक नेपाली हाम्रो नेपालको त्यो के अरे बोर्डरको यता आएर के अरे भारतको त्यो के अरे पुलिस प्रशासनले आएर मान्छे पिट्नेको न्युजहरू।
Let us leave this job to the government.
गभर्मेन्टले किन बोलेन भन्ने कुरा छ दाइ।
हामीहरू नेता होइन, हामीहरू अभिनेता हौँ। हामीलाई एक्टिङै गर्न दियौँ होइन। नेताहरूलाई यो काम टुङ्गाउनु, यदि कदापि नेताहरूले काम राम्रोले गरेन भने तब हामी बाटोमा फेरि सडकमा ओर्लिन्छौँ।
नमस्ते, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छौँ। हामी वीरगन्जमा फाइनली छौँ र वीरगन्जमा एकदमै माहौल देखिरहनु भएको छ। नेपालका सुप्रसिद्ध कलाकारहरू र भोजपुरीका सुप्रसिद्ध कलाकारहरू हामी ब्याकग्राउन्डमा देखिरहेको छौँ। वीरगन्जमा पहिलोपटक नेपाली चलचित्रको यो स्वर्ण महोत्सव भएको छ, यति ठुलो कार्यक्रम भएको छ। म देख्दैछु यहाँनिर भुवन दाई देखिरहेको छु भनेदेखि धिरेन दाई देखिरहेको छु र सम्पूर्ण यहाँनिर र्याली निकालिरहनु भएको छ, प्रभात फेरि भइरहेको छ। र म धिरेन दाई, आराम छ दाई?
आरामै आरामै। के
दाई कस्तो लागिरहेछ वीरगन्ज?
जस अहिले अलिकति गर्मी एकदम गर्मी फिल भइरहेको छ, गर्मी रहेछ। अरू काठमाडौँभन्दा नि यहाँ गर्मी रहेछ, गर्मी फिल भइरहेछ।
दाई? अब जस्तो कि यो वीरगन्जमा तपाईँको कतिौँचोटि आउनुभयो त?
अनि वीरगन्जमा म यो दोस्रोपल्ट गएँ। योभन्दा 25 वर्ष अगाडि एकपल्ट राजकुमारको सुटिङमा आएको थिएँ। त्यति बेला वीरगन्ज अर्कै थियो र अहिले वीरगन्ज 25 वर्ष पछाडि आउँदाखेरि वीरगन्ज निकै चेन्ज भइसकेको छ, निकै क्राउड भन्नु भिडभाड धेरै भइसकेको छ, धेरै कुराहरू चेन्ज भएको छ।
दाइ? अब जस्तो कि विशेष गरी अब नेपालमा नेपाली सिनेमा क्षेत्रको यति ठुलो कार्यक्रम पहिलोपटक यहाँ वीरगन्ज तराईमा भएको छ, यसलाई कसरी लिने र यति ठुलो कार्यक्रम गर्नका लागि अथवा यही किसिमको प्रमोसन कार्यक्रम गर्नका लागि यति समय किन कुर्नु पर्यो नेपाली चलचित्र क्षेत्रलाई?
भने यो एकदमै चलचित्र उद्योगको लागि एउटा धेरै एउटा ठुलो कुरा हो यो, र यो कार्यक्रम गर्न पनि एकदम चुनौतीपूर्ण पनि छ र यो 2-4 दिन 1-2 महिनाको प्रिपेयरले पनि हुँदैन यो कार्यक्रम। त्यसकारण धेरै समय लाग्यो यो वीरगन्जमा गर्नको लागि। जस वीरगन्जमा चलचित्र महोत्सव गर्न एकदम खुसी लाग्दो कुरा हो हामी कलाकार प्रेमीलाई, किनभने एउटा नेपाली चलचित्रलाई चिनाउन, नेपाली चलचित्र बजारलाई, नेपाली चलचित्रलाई, नेपाली चलचित्र उद्योगलाई चिनाउनको लागि वीरगन्जमा चलचित्र महोत्सव गर्नु कारण चाहिँ त्यो पनि एउटा हो, चिनाउनको लागि हो। र वीरगन्जमा गर्नु एकदमै उपयुक्त ठाउँमा चोइस गरेको छ अर्गनाइजरले र एकदम खुसी लाग्दो कुरा हो। यदि यो ठाउँमा चलचित्र महोत्सव गऱ्यो भने नेपाली चलचित्र उद्योग चाहिँ अलिकति फराकिलो पनि हुन्छ र एकदम वाइड पनि हुन्छ। एकदम नेपाली चलचित्रलाई चिन्ने धेरै अवसरहरू पनि पाउँछ यो वीरगन्जमा गर्नुको कारण।
दाइ? वीरगन्ज जस्तो कि हामी खासमा चाहिँ तराई क्षेत्रमा नेपाली चलचित्रको उपस्थिति बाक्लो छैन अथवा स्ट्रङ छैन भनौँ न। यो हुनुको खास कारण चाहिँ नेपाली चलचित्र कहाँनिर चुक्यो अथवा यहाँको अडियन्स चुकेको अथवा नेपाली चलचित्र क्षेत्रका मान्छेहरू चुकेका?
ती कमी कमजोरीको लागि पुरा गर्नको लागि हो। नेपाली चलचित्र, नेपाली फिल्मलाई त्यति चिनेको पनि छैन, चिनाउनको लागि वीरगन्जमा चोइस गरेको ठाउँ एकदमै लोकेसन चोइस गरेर एकदमै राम्रो। अब यो चलचित्र महोत्सवले नेपाली चलचित्र पनि राम्रो बन्दो रहेछ, नेपाली चलचित्र पनि एकदम यति स्तरीय बन्छ भन्ने कुरा यहाँको अडियन्सले, यहाँको पब्लिकले अब यो महोत्सवबाट धेरै कुराहरू सिक्नेछ, धेरै कुराहरू जान्नेछ, धेरै कुराहरू देख्ने पनि छ। यो महोत्सव विभिन्न किसिमका कार्यक्रमहरू छ। अहिले कार्यक्रमको यो र्याली सुरु भइरहेछ, यसपछि स्टेप बाई स्टेप चाहिँ धेरै कार्यक्रमहरू छ। ती कार्यक्रमले धेरै कुरालाई नेपाली चलचित्र उद्योगसँग जोडिएको कुरा, नेपाली चलचित्र धेरै चलचित्रसँग सम्बन्धित कुराहरू, धेरै कुराहरू यहाँको अब दर्शकहरूले, यहाँको पब्लिकहरूले जान्नेछ, बुझ्नेछ। भोलिको दिनमा जस यो ठाउँमा पनि बजार एकदम राम्रो हुनेछ नेपाली चलचित्र।
दाइ, भावनात्मक रूपमा चाहिँ नेपालको यो युनिटी तराईलाई पनि समेट्नको लागि पनि यो कार्यक्रमले अलिकति बढी महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ होइन? किनभने नेपाली हामी नेपाल जहाँ बसे पनि एक हौँ भन्ने कुराले अलिकति बढी यसलाई म्याटर गरेर यो कार्यक्रम पनि गरेको होला जस्तो लाग्छ। र सँगसँगै अहिले टटकार रूपमा चाहिँ आएको कुरा चाहिँ अलिक सीमा विवादको पनि रहेको छ। लिपुलेकको कुरा पनि आएको छ। भर्खरै भारतले चाहिँ त्यो नक्सा चाहिँ अर्कै टाइपको ल्यायो र नेपालको सीमा मिचियो भन्ने कुरा छ। यसलाई चाहिँ तपाईँले कलाकारले एज अ कलाकार कसरी लिनुहुन्छ यो? किनभने युनिटीको कुरा छ यसमा चाहिँ, के छ यसलाई?
अनि यो कुरा त भर्खर नयाँ कुरा मात्र आएको कुरा हो र यो कुरालाई सायद यो कुराले यो चलचित्र क्षेत्रसँग त्यति भिजिएको छैन, जोडिएको छैन जस्तो मलाई लाग्छ र थाहा पनि त्यति भएको छैन। यो भर्खर निक्लेको नयाँ कुरा मात्रै, भर्खर भर्खर मैले सुनिरहेको छु, भर्खर पनि मैले पत्र पत्रिका भर्खर मात्र नयाँ कुरा यो देखिरहेको, सुनिरहेको, पढिरहेको छु। अब पछि कुरा गर्नुपर्दाखेरि यो महोत्सवले पनि धेरै सपोर्ट गर्नेछ र त्यो सिमाना जोडिएको मिचेको कुरालाई चाहिँ त्यति इफेक्ट नपर्ला नहोला जस्तो लाग्छ मलाई।
Thank you दाइ।
Thank you very much.
Superstar भुवन दाईलाई पनि पाएका छौँ र वीरगन्जमा भुवन दाई उपस्थित हुनु पनि एउटा गर्वको कुरा हो। र दाई welcome छ हाम्रो वीरगन्जमा।
एकदम thank you very much बाबु। म मेरो एक्चुअली भन्नुपर्दा म आज सरप्राइज खोल्दैछु तिमीहरूलाई। वीरगन्ज चाहिँ मेरो मामा घर हो।
वाउ ए दाई, त्यसो भए मामा
केटाकेटीमा म एभ्री इयर आउँथेँ वीरगन्ज होइन। वीरगन्जमा शिरपुर, आदर्शनगर, त्यसपछि यहाँबाट टाढा दरदरुवा मोहन भन्ने गाउँ छ, त्यो गाउँमा म बैलगाडा चढ्दै चढ्दै मामा हजुरआमासँग म आउँथेँ। तर अब आफ्टर लङ टाइम यो धेरै वर्षपछि म वीरगन्ज आउनै पाउँदा र त्यो पनि यस्तो यो माहौलमा, यो नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ नि 50 वर्ष पार गरेको स्वर्णिम माहौलमा यत्रो भव्य प्रोग्राममा म आउनु पाउँदा म एकदमै आभारी छु, म खुसी छु। I am really very happy brother.
दाइ, यो चाहिँ पर्सनली तपाईँ आउनुभयो होला, तर वीरगन्जसँग नेपाली चलचित्रको साइनो त्यति राम्रो बलियो छैन। मतलब भन्नु खोजेको नेपाली चलचित्रको उपस्थिति यो क्षेत्रमा छैन। भाषागत रूपमा र सिनेमाको हिसाबले गर्दा छिमेकी मुलुकको सिनेमाहरूले बढी सङ्क्रमण गरिरहेको छ। यो बजार विस्तार भएको छैन। नेपाली चलचित्रको यहाँ विकनेस हुनुको खास कारण दोषीको हो।
त्यस्तो त केही होइन, मलाई लाग्दैन। मलाई नेपाली चलचित्रलाई पनि वीरगन्जका दाजुभाइ दिदीबहिनीहरूले त्यति नै माया गर्नुहुन्छ। सायद अब हुनसक्छ कति ठाउँमा हामीले पनि वीरगन्जसम्म चलचित्र ल्याउनलाई अलि नसकेका हौँ कि माया नगरेर जस्तो मलाई लाग्दैन। अब यो डेफिनेटली त्यो दूरीलाई, त्यो ग्यापलाई अब यो महोत्सवले जरुर हटाउँछ। अब आफ्टर this महोत्सव हामी वीरगन्जका दाजुभाइ दिदीबहिनी र हामी नेपाली कलाकारहरू, नेपाली प्राविधिक, नेपाली टेक्निसियन्सहरू एकदम एकजुट भएर नङ्ग्रा मासु भएर अगाडि अब हामी बढ्छौँ र उहाँहरूले अब धेरै नै अझ पहिलाभन्दा धेरै माया दिनुहुन्छ भन्ने हामी सबैले कलाकारहरूले अपेक्षा गरेका छौँ बाबु।
दाइ, जस्तै अवार्डका कार्यक्रमहरू यहाँनिर हुँदैनन्, बरु अवार्डका कार्यक्रम विदेश गर्ने हुन्छन्। विराटनगर, वीरगन्ज अथवा जनकपुरमा गर्नलाई त्यति साह्रो मान्छे लालायित भएको हुँदैन। यो किन यस्तो किन गरिरहेको थियो र यो पहिलोपटक भइरहेको छ, यसलाई कसरी लिने हामीलाई?
होइन, त्यसै कारणले त हामीले जस्तो निर्माता सङ्घले आकाश अधिकारीको यो पहलमा चाहिँ निर्माता सङ्घले चाहिँ नि वीरगन्जमा हामी गर्नुपर्छ। जहाँ जहाँ चाहिँ नि हाम्रो नेपाली कलाकारहरू, हाम्रो नेपाली चलचित्रहरूको अलिक कम चाहिँ नि दर्शकहरूको भइराखेको छ भनेदेखि त्यो ठाउँमा चाहिँ हामी पुग्नुपर्छ भनेर अब यो अभियान वीरगन्जबाट सुरु भयो र यस्तै अन्य विकट विकट ठाउँहरूमा पनि यो अभियान अब सुरु हुन्छ। यसको पहल हामीले हाम्रो प्यारो वीरगन्जलाई छानेको छौँ, यहाँबाट स्टार्ट भयो भाइ।
ओके, र यो सँगसँगै हामी यो हिमाल पहाड मधेसलाई एउटा जोड्ने काम भइरहेको छ र यो युनिटीको कुरा पनि रहेको छ। र हामी युनिटीको कुराकानी गरिरहँदा भावनात्मक रूपमा र यो चलचित्रको थ्रोबाट चाहिँ हामीलाई नेपाल, सिङ्गो नेपाललाई एउटा बनाउने कोसिस गरिरहँदाखेरि भर्खरै लिपुलेकको कुरा पनि आइरहेको छ, तै सीमा विवादको कुरा आइरहेको छ। इन्डियाबाट चाहिँ नयाँ नक्सा पास भएर हाम्रो नेपालको चाहिँ कालापानीको लिपुलेक चाहिँ हरायो भन्ने कुरा छ। यसलाई कसरी अपडेट लिनुभएको छ र यसलाई कसरी तपाईँले लिनुभएको छ कुरालाई?
अब अहिले यो रमाइलो माहौलमा, यो यस्तो रमाइलो सब नाचगानको माहौलमा होइन, यो विषयमा हामी पछि छुट्टै कार्यक्रम बनाएर हामी डिस्कस गरौँला। अहिले let's enjoy the माहौल होइन, माहौल अहिले खालि हामीलाई खालि नेपाली चलचित्र, एकदमै नेपाली चलचित्रको स्वर्ण महोत्सवको बारेमा हामी इन्ट्रेस्टेड छौँ।
दाइ, यो विषयमा चाहिँ खासमा नेपाली नेताहरूले पनि बोलिरहेको छैन होइन? एउटा एज अ कलाकारले त्यसलाई चाहिँ कसरी लिने त भन्ने कुरा हो मेरो खासमा चाहिँ मेरो जिज्ञासा चाहिँ त्यसलाई।
त्यो त मैले भने नि, यो विषयमा हामी एउटा छुट्टै कार्यक्रम बनाउला। आजको दिनमा यो छुट्टै टपिक्स लिएर यसलाई इन्भल्भ नगरौँ, माहौल दूषित नबनाऊ, let's enjoy the माहौल।
Thank you दाइ, thank you. Okay, हामी वीरगन्जको यो महोत्सव स्वर्ण महोत्सवमा छौँ र फाइनली सलोन अनि आमेश भेट्नु भएको छ र अगाडि बढ्दै पनि गरौँ, हामी कुराकानी गर्दै गरौँ।
र वीरगन्जमा आउँदा तपाईँलाई कस्तो लागिरहेछ सलोन?
एकदमै वीरगन्ज रमाइलो छ नि। हामी त सेकेन्ड टाइम फेरि सँगै होइन, हामी फेरि सेकेन्ड टाइम पनि सँगै रुम पार्टनर पनि परेका छौँ। सो रमाइलो भइरहेछ एकदमै।
भनेपछि पहिलोपटक केमा आउनुभएको थियो, के सिलसिलामा?
हजुर,
पहिलोपटक के सिलसिलामा आउनुभएको थियो?
हामी दुईजना भेटेको नै वीरगन्जबाटै भनौँ न, मेला मुभी।
हो, यो
मुभी मेलामा भेटेको थियौँ अनि लाइक मुभी मेला वीरगन्जमा नि एकदम राम्रो चलेको। सो यहाँको दर्शकको माया आफ्नै छ यहाँ।
जस्तै कि अब वीरगन्जमा अब यहाँ स्वर्ण महोत्सव भइरहेको छ होइन, अब यो नेपाली चलचित्रको स्वर्ण महोत्सव वीरगन्जमा हुनुलाई कसरी लिनुभएको छ, कुन रूपमा लिनुभएको छ सलोनले?
यो अब
तपाईँ त किनभने नेपाली सिनेमा क्षेत्रको जेठो मान्छे पनि हुनुहुन्छ, यसकारण पनि हुनुहुन्छ कि तपाईँ चाइल्ड आर्टिस्ट हुनुहुन्थ्यो र धेरै सिनेमाहरू तपाईँका चाहिँ यहाँ धेरै चलिसकेका छन् पहिलादेखि नै, र यसलाई कसरी लिनुभएको छ?
मलाई चाहिँ यो राम्रो कुरा पनि जसलाई चाहिँ, किनभने यो साइड अफ हाम्रो होइन अडियन्सहरू माझमा राम्रोसँग पुग्न सकेको छैन नि त यो हाम्रो नेपाली मुभीहरू होइन। कति त्यो अझै त्यो के अरे यो साइडमा मुभीहरू चल्छ तर त्यस्तो त्यो एउटा अरू ठाउँमा जस्तो राम्रो त्यो भइरहेको हुँदैन, बिजनेस गरिरहेको हुँदैन। सो त्यसले गर्दाखेरि यो ठाउँमा अझ प्रमोट पनि हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। यो गर्नुपर्ने एरिया नै जस्तो लाग्छ, जुन तराईको हाम्रो बेल्ट छ होइन यतातिर।
हामी चाहिँ तपाईँको विचारमा अघि सलोनजीले पनि यो कुरा स्वीकार गरिसक्नुभयो, नेपाली सिनेमा क्षेत्रको उपस्थिति बलियो छैन तराईमा, विशेष गरी जनकपुर भनौँ अथवा वीरगन्ज भनौँ अथवा विराटनगर भनौँ न, किनभने मेन क्राउड हुँदा हुँदा पनि यहाँनिर धेरै अर्थहरू चाहिँ छिमेकी राष्ट्रको अथवा अन्य सिनेमाले लगिरहेको छ, नेपाली सिनेमाको गएको खाएको छैन। भनेपछि यो उपस्थिति कमजोर हुनुकोमा चाहिँ के लाग्छ तपाईँको विचारमा चाहिँ?
यस्तै लाइक यस्तो प्रोग्राम्सहरू हामीले जहिले पनि काठमाडौँलाई फोकस गर्छौँ होइन, युएसलाई, सान फ्रान्सिस्को भन्यो, क्यानाडा भन्यो, त्यसरी फोकस गर्छौँ होइन। त्यसो फिल्म फेस्टिभल्सहरू चाहिँ हरेक डिस्ट्रिक्ट यसरी तराईको डिस्ट्रिक्टहरूमा भयो भने पो यहाँको अडियन्सहरूसँग डिरेक्ट इन्टरेक्सन्स हुन्छ नि। जस्तै अहिले हामी र्याली गइरहेछौँ नि, हाम्रो डिरेक्ट अडियन्ससँग लाइक हाम्रो इन्टरेक्सन्स भइरहेछ नि त, अनि उहाँहरूको मनमा बस्न लाइक सक्छौँ जस्तो लाग्छ कि त्यो भयो भने चाहिँ। भनेको मतलब पहिला हामी हरेक जिल्लातिर जानु पऱ्यो कि, अनि त्यसपछि चाहिँ विदेशतिर जानुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अब यो कुरा म चाहिँ जोड्दैछु यो किनभने भावनात्मक सम्बन्ध र हिमाल पहाड तराई कोही छैन पराई भन्ने एउटा हिसाबले पनि हामीले यसलाई चाहिँ तराईलाई पनि जोड्दैछौँ। हामी एउटा एक किसिमको युनिटीको सन्देश दिँदैछौँ, एकताको सन्देश दिँदैछौँ। यो सँगसँगै एकताको सन्देश दिइगर्दाखेरि चाहिँ अहिले भर्खर टटकार रूपमा चाहिँ एउटा नयाँ इस्यु आएको छ, त्यो हो नेपालको कालापानीको लिपुलेख नक्सामा अलिकति गडबड भएको छ भनेको छ।
हजुर
एउटा यो किसिमले गर्दाखेरि राष्ट्र र राष्ट्रियताको कुरामा पनि आउँछ। यो तपाईँले यो घटनालाई चाहिँ कसरी लिनुभएको छ? भारतले नयाँ नक्सा प्रदर्शन गर्दाखेरि चाहिँ नेपालको कालापानीको नक्सा नै छैन, लिपुलेख नै छैन भनेको छ, यसलाई तपाईँले कतिको अपडेट भनेको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर, यो मैले खास त्यति राम्रोसँग अपडेटेड चाहिँ छैन। म त अलिअलि अब जुन अब न्युजमा नै होइन हेडलाइन्सहरू ट्रोल्सहरू नै मैले बढी अहिले ट्रोल्सहरूबाट चाहिँ बढी थाहा भइरहेको छ होइन। सो अहिले राइट now त यसको बारेमा त्यस्तो बोलिहाल्न सक्ने कन्डिसन चाहिँ छैन है मेरो चाहिँ, अझ त्यो थाहा पाउनै बाँकी छ क्या कुराहरू।
अब हामी चाहिँ जब बेला बेलामा सीमा आक्रमणको कुराहरू हुन्छन् नि, यसलाई कसरी लिनुभएको छ र यसलाई युनिटी कसरी गर्न सकिन्छ?
सिनेमा आक्रमण
सीमा आक्रमण जस्तै सीमा
तर यो चाहिँ अहिलेदेखिको कुरा होइन, धेरै अगाडिदेखिको कुरा हो होइन।
एक्ज्याक्टली मैले
म किनभने अहिले जुन यो चिजमा आइरहेको छ, तर योभन्दा अगाडिदेखि नै धेरै ठाउँहरूको मैले त्यो सीमा सम्बन्धीको त्यो कतिवटा न्युजहरू जुन बनिरहेको हुन्छ पुगिरहेको चाहिँ हुँदैन कि मान्छेहरूसँगै त्यति त्यस्तो त्यो जसरी हाम्रो यो केही न केहीको न्युजहरू भाइरल्स भइरहेको हुन्छ नि, त्यसरी यो चिजहरू चाहिँ गइरहेको हुँदैन कि। अनि त्यो देख्दाखेरि चाहिँ मलाई अलिक चित्त नबुझ्ने नै लाग्छ होइन। लाइक नेपाली हाम्रो नेपालको त्यो के अरे बोर्डरको यता आएर के अरे भारतको त्यो के अरे पुलिस प्रशासनले आएर मान्छे पिट्नेको न्युजहरू होइन, यो चाहिँ मैले लगभग मोर देन इयर्स अगाडिबाट नै हेरिरहेको चिजहरू हो के हुन चाहिँ। तर अब यो अलि नराम्रो चाहिँ नराम्रो कुरा हो, यो धेरै नराम्रो कुरा हो। यो लास्टै यो हाम्रो अब यसो पोलिटिकल्ली स्ट्रङ मान्छेहरूले उहाँहरूले यसो राम्रोसँग यो चिजहरूलाई एनालाइज गरेर यतातिर फोकस्ड भइदियो भने चाहिँ हुन्थ्यो। अब यहाँ हामी बाँच्नु चाहिँ गाह्रो छ यहाँनिर, यो सिटीभित्र के काठमाडौँभित्रै बस्दाखेरि पनि गाह्रो छ, त्यो सीमामा झन् के होला है, अलि टेन्सन छ स्थिति।
ओके, अब गोविन्दा
नेपाली मुभी इन्डस्ट्रीको लागि नि एउटा राम्रो सपोर्ट हो उहाँ। अब के त चाँडै नै होला हामीले नेपाली मुभीमै पनि देख्छौँ कि भन्ने एउटा मनमा आश चाहिँ मलाई खै कता कताबाट आइरहेछ।
yesterday we were discussing yesterday के गोविन्द सरले अब हाम्रो नेपाली मुभी गर्नुभयो भने कस्तो हुन्छ लाइक हुन्छ नि, किनभने हामी त we grew up like हामी त गोविन्द सरलाई हेरेरै हुर्के हो नि त, like we are really big fan होइन।
हुन्छ कि के हो जस्तो लागिरहेछ कि मलाई एकदमै। मेरो अङ्कल त एकदमै ठुलो फ्यान हुनुहुन्छ होइन, जय अङ्कल त। अनि उहाँ यहाँ यो महोत्सवमा स्पेसली उहाँ आउनुभएको नै उहाँलाई भेट्नु होला भनेर होइन। मेरो जय अङ्कल चाहिँ एकदमै एकदमै ठुलो फ्यान हुनुहुन्छ कि।
अनि यस्टरडे we were comparing चाहिँ, अनि नेपालको गोविन्दा चाहिँ को होला त भनेर भने, अनि लाइक मैले चाहिँ दिलीप राईमाझी जस्तो लाग्छ कि, लाइक उहाँको मुभहरू एक्टिङहरू सबै के लाइक।
हो
मलाई चाहिँ जय अङ्कल जस्तो लाग्छ फेरि।
Okay, thank you so much, enjoy गर्नु होला। दाइलाई सबैभन्दा सुरुमा हामी कङ्ग्रेचुलेसन दिन चाहन्छौँ सम्पूर्ण नेपाली दर्शकहरूको तर्फबाट, र किनभने हामीले भर्खरै गुड न्युज सुनेछौँ, दाइ सलमान खानको सिनेमामा अनुबन्धित हुनुभएको छ र दाइ कतिको सत्य हो, हामीले कङ्ग्रेचुलेसन त दिइहाल्यौँ।
सबभन्दा प्रथम त यो गोल्डन नेपाली फिल्म फेस्टिभलको लागि सबैलाई शुभकामना छ। अनि सलमान खान प्रोडक्सनमा एउटा फिल्म क्वाथा भन्ने गइरहेको छ, त्यो टिमसँग मेरो भेटघाट भयो, डाइरेक्टरसँग भेटघाट भयो, स्टोरी सुन्यो, रोल ओके भन्नुभयो मलाई। तर I have still not signed in the dotted lines, किनकि उहाँहरूको डेट्स फिक्स भएको छैन। मोटामोटी जनवरीमा भनेको छन् र मैले यो पनि भनेको थिएँ कि मेरो सम्झना बिर्सनाको सुट अहिले छ नोभेम्बर एन्डमा, अनि प्रेम गीत 3 मनाङमा म सुट गर्ने गइरहेको छु। अनि उहाँहरूले पनि फेरि लोकेसन हन्टिङको लागि थाइल्यान्ड जाने भन्नुभएको थियो। मैले भने थाइल्यान्ड किन नि, you can come to Nepal and shoot, किनभने ब्याकग्राउन्ड त्यो नर्थ इस्ट मणिपुर स्टाइलको थियो। अब हेरौँ थाइल्यान्डमा यदि के लोकेसन मिलेन भने सायद नेपाल आउँछन् कि सुटिङ गर्नुको लागि। त एनिवेज जबसम्म मैले साइन गर्दैन तब I know I'm doing that movie.
त यो सलमान खान प्रोडक्सनको सलमान खान हुन्छ नि हुन्न त्यो फिल्ममा, के भन्नुहोस् त?
सलमान खानको प्रोडक्सन भनेर, नत्र न्युज अर्कै आउँथ्यो सलमान खानसँग खेलिरहेछ भनेर। यो सलमान खानको प्रोडक्सन हो। यसमा क्याट्रिना कैफको बहिनीलाई इन्ट्रोड्युस गरिरहेको छ। So that is the news.
wow,
But let's not talk about Bollywood brother, I am interested about मेरो गोल्डन जुब्ली जुन यो फेस्टिभल भइरहेको छ।
या
हाम्रो मनभित्र नेपाली चलचित्र, मेरो वीरगन्जको साथी दर्शकहरूले पनि नेपाली फिल्मलाई अब माया गरेर अगाडि बढ्छ कि हाम्रो मार्केट भनेर हाम्रो सोच छ।
दाइ, यो चाहिँ कि वीरगन्जमा नेपाली सिनेमा क्षेत्रको यो यति ठुलो कार्यक्रम हुनको लागि 52 वर्ष किन लाग्यो? मैले योभन्दा अगाडि कुनै पनि अवार्ड कार्यक्रम भएको जस्तो लाग्दैन मलाई। अवार्ड कार्यक्रम होस् अथवा यति ठुलो स्केलमा कलाकारहरू आएर कुनै पनि फेस्टिभल गरेको जस्तो लाग्दैन मलाई। नेपाली सिनेमा क्षेत्रले यहाँको दर्शकलाई चाहिँ किन त्यति उपेक्षा गरेको, जबकि 52 वर्षपछि बल्ल चेत खोल्यो?
मलाई लाग्छ this is the right time, किनभने कसै कसैको एउटा लास्टवाला एउटा के भन्छ आँखा या ढोका या झ्याल जुन अहिलेसम्म बन्द थियो भनौँ न काठमाडौँमा, खोल्यो अनि यहाँ वीरगन्ज आयो। ओहो वीरगन्ज खोइ त हाम्रो नेपाली फिल्मलाई हामीले त्यहाँ प्रमोट गरेको भनेर त्यो यहाँ जुन आकाश अधिकारी निर्माता सङ्घको अध्यक्षज्यूले गर्नुभयो, I think hats off to him. उहाँले एकदमै ठुलो यो कार्य गर्नुभएको छ। त्यसको लागि नेपाल फिल्म इन्डस्ट्रीले उहाँलाई सदा every time, every piece, every minute, every day, every week, every month, every year निर्माता सङ्घलाई सम्झिनेछ, किनभने उहाँको अन्डरमा यो कार्यक्रम भइरहेको छ। र I think we should be happy. किन 52 वर्ष लाग्यो नसोधेर वाउ वीरगन्जमा आयो भनेर सोधेर अगाडि बढौँ न हामी।
कति दिनदेखि वीरगन्ज हुनुहुन्छ? निकै दिनदेखि यतै हुनुहुन्छ?
म निकै दिन होइन, अस्ति आएको थिएँ यहीँ अर्गनाइजर टिमसँग यताउता भेटेको थिएँ मान्छेहरूलाई। हिजो फेरि म मेरो एभरेस्ट फिल्म एकाडेमीको स्टुडेन्ट्सहरूसँग पनि आएको छु, किनभने भोलि बलिउडको एउटा डिओपी सर is coming, उहाँसँग वर्कसप छ। त मेरो स्टुडेन्ट्सहरूलाई पनि इन्ट्रेस्ट भएकोले हामी त्यहीँबाट आएको। ल sir, thank you, I just got to go.
दाइ, मलाई एउटा मलाई सोध्नु खोजेको छ कि नेपाली चलचित्रलाई जोड्ने काम भइरहेको छ होइन है? मैले खासमा जोड्न खोजेको चाहिँ हामी युनिटीको कुराकानी गरिरहँदाखेरि भर्खरै रिसेन्टली एउटा घटना पनि घटेको छ, त्यो सीमा विवादको कुरा। हामी यो सीमा विवादलाई कसरी किन हामी दिगो रूपमा किन सटडाउन गरेन र यो किन बेला बेलामा उब्जिरहेको छ
मतलब फिल्ममा कि रियल लाइफमा?
रियल लाइफमा?
रियल लाइफमा let us leave this job to the government.
गभर्मेन्टले के पनि बोलेन भन्ने कुरा छ दाइ।
हामीहरू नेता होइन, हामीहरू अभिनेता हौँ। हामीलाई एक्टिङै गर्न दियौँ होइन, नेताहरूलाई यो काम टुङ्गाउनु। यदि कदापि नेताहरूले काम राम्रोले गरेन भने तब हामी बाटोमा फेरि सडकमा ओर्लिन्छौँ। Thank you, love you all.
दादा एउटा डायलग दादा, त्यो मेरी कमको डायलग दादा एउटा।
वीरगन्जमा गोल्डन फिल्म फेस्टिभल भएको मलाई मन पर्यो। Love you all.
राति काइलालाई मन पर्यो। Thank you so much.